नमस्कार सबैजनालाई। अमेरिकामा यसपालि विभिन्न राज्यहरुमा एकदमै हिमपातले अलिकति अस्तव्यस्त बनाएको अवस्था छ। 6-7 वटा राज्यमध्ये यो म लेक्सिङटन क्यान्टुकीबाट बोलिरहेको छु। यो पनि एकदम अलर्ट स्टेट अन्तर्गत पर्छ। यसपालिको यो वेदर एकदमै डेन्जर रोलमा छ यो स्टेट पनि। र यसै क्रममा आज यो हिमपातको चाहिँ असाध्यै अवस्था चाहिँ नाजुक छ। मान्छेहरू चाहिँ बाहिर निस्किने अवस्था छैन। यो एउटा लेक्सिङटन क्यान्टुकीको यो मास्टरसन स्टेसनबाट मैले यहाँहरूलाई प्रत्यक्ष देखाइराखेको छु। यो एकदमै चाहिँ अस्तव्यस्त छ। बाटो पनि अहिले यो भित्री ठाउँ भएको हुनाले, बस्ती भएको हुनाले यो चाहिँ सफा पनि गरिसकेको छैन। घरहरूको अगाडिको बाटोहरू पनि एकदमै हिउँै हिउँले ढाकिएको छ। त्यस कारणले अहिले यसपालि यो धेरै वर्षदेखि यता अमेरिकामा हिमपातको चाहिँ नि एकदमै अवस्था नाजुक छ। कुनै ठाउँमा बत्ती गएको छ, कुनै ठाउँमा बाटाहरू बन्द भएका छन्। धेरै नै अवस्था चाहिँ नि एकदमै नाजुक भएको अवस्था छ। यही मध्ये यो हाम्रो लेक्सिङटन क्यान्टुकीमा पनि यो अवस्था रह्यो। यहाँ त्यति ठुलो धेरै उ त भएको छैन, तर पनि हिउँ चाहिँ यसपालिको अत्याधिक रूपमा चाहिँ नि भएको छ। र यहाँका अफिसहरू, स्कुलहरू, सबै कुराहरू चाहिँ, कार्यालयहरू सबै चाहिँ बन्द भएको अवस्था छ। र मानिसहरूलाई पनि यहाँको गभर्नरले अलर्ट जारी गरेका छन्। बाहिर ननिस्किनु, सेफ रहनु भनेर चाहिँ भनेका छन्। र विभिन्न कम्पनीहरू, अमेजन कम्पनीदेखि लिएर सम्पूर्ण चाहिँ नि अफिसहरू, उद्योगहरू यहाँ चाहिँ बन्द छन्। मान्छेहरूको आवत जावत पनि लगभग ठप्प प्राय छ। त्यस कारणले यो प्राकृतिक चाहिँ दुःख भइरहेको छ यसपालि। त्यस कारणले यो हेर्दा राम्रो सेतो हिमाल जस्तो, चाँदी जस्तो टलक्क टल्किने छ, तर यसको पछाडिका पीडाहरू छुट्टै छन्। मानिसहरूलाई यसले चाहिँ आवत जावतमा कठिनाइ बनाएको छ। हिँड्न ओर्नलाई चाहिँ असाध्यै गाह्रो छ। त्यस कारणले यसपालिको अमेरिका धेरै विभिन्न सातवटा राज्यहरुमा चाहिँ यो प्रकोप चाहिँ नि देखिएको छ हिमपातको चाहिँ। त्यसले गर्दा अहिले चाहिँ जनमानसलाई चाहिँ अत्यन्तै अप्ठ्यारो परेको छ। र अहिले बिस्तारै चाहिँ आजको दिन मैले यो भिडियो लिँदै गर्दा 2 दिन भइसक्यो। आज चाहिँ अलिकति हिउँ पर्न चाहिँ, यो स्नोहरू पर्न चाहिँ रोकिएको छ। त्यस कारणले अमेरिकामा पनि यस्तो अवस्थामा पनि त्यति ठुलो चाहिँ नि जति कठिन हुन्छ त्यति चाहिँ कठिन त हुँदैन, किनकि यहाँको चाहिँ सुविधाहरू, मेन रोडहरू चाहिँ पुरै सफा गरिसकेका छ। भित्री बाटोहरू मात्रै यहाँ चाहिँ बन्द छ आज, यो दोस्रो तेस्रो दिन भएको कारणले। त्यस कारणले यहाँहरूलाई मैले प्रत्यक्ष चाहिँ यो क्यान्टुकीको मास्टरसन स्टेसनबाट, यो रेसिडेन्ट एरियाबाट मैले यहाँहरूलाई सानो एउटा भिडियोको क्लिप्सहरू देखाएँ। केही प्रतिक्रिया दिनुहोला। अमेरिकाको यो प्राकृतिक प्रकोपसँग कसैले पनि केही गर्न सक्दैन, जतिसुकै जे भए पनि। त्यस कारणले अमेरिकाको चाहिँ यो नेपालको मिडियाहरूले पनि यसको बारेमा दिइसकेका थियो, क्यान्टुकीको पनि नाम लिएको थियो। हामी लेक्सिङटन क्यान्टुकीमा बस्छौँ। क्यान्टुकी यो घरको चाहिँ नि यति माथि माथि ल हेर्नुहोस्, माथिसम्म पनि हिउँ आइरहेको छ। त्यस कारणले यस्तो अवस्था छ अमेरिकाको। विभिन्न सातवटा राज्यहरुमा चाहिँ नि यो हिमपात भएको भनेर समाचारले बारम्बार भनिराखेको छ। अब बिस्तारै स्थिति चाहिँ सामान्य हुँदै जाला, किन भन्दाखेरि आज चाहिँ हिउँ पर्न बन्द भइसकेको छ। अब चाहिँ मौसमको सुधारको सङ्केतहरू अलिअलि देखिएको छ, तर टोटल रूपमा चाहिँ राम्रै हुन्छ भन्ने पनि छैन। चिसो छ अत्याधिक। मैले यो भिडियो खिचिरहँदा पनि म असाध्यै चिसोमा आएर गरिरहेको छु। भन्दै यहाँहरूलाई कस्तो लाग्छ कृपया प्रतिक्रिया दिनुहोला भन्न चाहेँ। हस् त नमस्कार, बाई बाई।